हिन्दू धर्म अवलम्बीहरूको दशैंपछिको सबभन्दा ठुलो पर्व हो। यो पर्व कार्तिक शुक्ल त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको भाइटिकासम्म जम्मा 5 दिन मनाइन्छ। 5 दिनसम्म मनाइने भएकोले यसलाई यमपञ्चक पनि भनिन्छ। यो 5 दिवसीय पर्व विशेष गरी नेपालमा मनाइन्छ। हिन्दू धर्म अवलम्बीहरूले दिवालीको नामले समेत यस पर्वलाई धुमधामका साथ मनाउँछन्। यस पर्वको नाम हिन्दी शब्दको त्योहार शब्दबाट विकृत हुँदै तिहार बनेको अनुमान लगाइन्छ। यसलाई दीपावली अनि दिवाली नामले समेत चिनिन्छ। यमराजले आफ्नी बहिनी यमुनाका घरमा आतिथ्य ग्रहण गरेको हुनाले यी 5 दिनलाई यमपञ्चक समेत भनिएको हो। गाइतिहार र लक्ष्मीपुजा कुनै पनि धार्मिक वा सामाजिक संस्कार गर्नुअघि गाईको गोबरले घर आँगन लिपपोत गर्ने, गाईको गहुँत सबैतिर छर्केर आफ्ना घर कोठा चोटा पवित्र तुल्याउने हिन्दूहरूको संस्कार रहेको छ। गाईलाई पशुधनको रूपमा लिइन्छ। हिन्दूहरू गाईलाई लक्ष्मी र गौमाताका रूपमा मान्दछन्। गाई जात्रा, गाई पाला, गाई प्राणी, गौ प्राणी आदि शब्दले गाईमा आधारित छन्। विविध प्रतिकारात्मक अर्थ प्रदान गर्ने शब्दहरू यी हुन्। लक्ष्मीलाई धनधान्यकी देवी एवं ऐश्वर्यकी प्रतीक मानिन्छ। कार्तिक कृष्ण औँसीको रातलाई अत्यन्त अँध्यारो रातको रूपमा लिइन्छ। यो अन्धकार रातलाई उज्यालो प्रकाशले आलोकित पार्ने कार्य घर घरमा बत्ती बाली लक्ष्मीको आह्वान गरिन्छ। यसभित्र कुनै पनि किसिमको अन्धकारलाई आफूमा अन्तर्निहित चेतना शक्तिको प्रकाशले हटाउनु पर्ने सन्देश पनि पाइन्छ। गाईलाई लक्ष्मीको प्रतीक मानेर यसै दिन लक्ष्मी पूजा समेत गरिन्छ। केएनके एडभाइसलाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेललाई प्रेस गरिदिनु होला।